आदरणीय दर्शकवृन्द, इच्छाकामना न्युज.कमको साताको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म चित्र सोल्टी गुरुङ। आज मिति 2082 साल भदौ महिनाको 22 गते आइतबार, तदनुसार 7 सेप्टेम्बर 2025, नेपाल सम्बत 1145, युवालाथ भाद्र शुक्ल पक्ष पूर्णिमा तिथि। ज्योतिष शास्त्रले तपाईको राशि अनुसार बताएको साप्ताहिक ग्रहफल लिएर तपाईमाझ म उपस्थित भइसकेको छु। तपाई कहाँ, कुन ठाउँ र देशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाई नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेश, जिल्ला, गाउँ, सहर र बस्तीबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। म भने यो साता अर्थात् भदौ 22 गते आइतबारदेखि भदौ 28 गते शनिबारसम्म ज्योतिष शास्त्र अनुसार तपाईको राशिफलले के कस्तो रहनेछ भन्ने कुरा जानकारी गराउनेछु। आउनुहोस् दर्शकवृन्द, साताको राशिफल सुरु गरौँ मेष राशिको ग्रहफलबाट। इच्छाकामना न्युज.कमको प्रस्तुति साताको राशिफलको साथमा।
Soaltee Village and River View Restaurant, Ichhakamana गाउँपालिका 6, 5 किलो चितवन, मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत मुगलिन बजारबाट 5 किलोमिटर अगाडि नारायणगढतर्फ, साथै नारायणगढबाट आउँदा लामो झरना जलबिरेबाट ठ्याक्कै 1 किलोमिटर अगाडि मुगलिनतर्फ हाइवेमा। सम्पर्क मोबाइल 9846167102, 9856046453।
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण उपचार। ओम विराज डेन्टल केयर, आबु खैरेनी 3 गोर्खा जाने रोड, तनहुँ। फोन 065 540 582, मोबाइल 9856040054।
गण्डकी प्रदेशकै सबैभन्दा ठुलो हार्डवेयर पसल Real Hardware Suppliers, Pokhara Road, Aabukhaireni, Tanahun. Phone 065 540 311, mobile 9845494757।
मेष राशि हुनेहरूलाई यो साता सुरुमा राम्रै आम्दानी हुनेछ। मेहनतीहरूलाई दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। सोमबारपछि खर्च बढ्नुका साथै अर्थ अभावको समस्याले सताउन सक्छ। समयमा रकम हात लागि नहुँदा काममा पनि बाधा हुनेछ। एउटै कामलाई दोहोर्याएर प्रयत्न गर्नुपर्ला। साथीभाइको साथ सहयोग जुट्नाले काम भने बन्नेछन्। सप्ताहान्तमा विभिन्न अवसर जुट्नुका साथै मनमा आनन्द मिल्नेछ। पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनमा मन रमाउनेछ। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। ढिलै भए पनि आँटेको काम बन्नेछ र मेहनतको फल प्राप्त हुनेछ। साताको राशिफलमा अब पालो वृष राशिको। वृष राशि हुनेहरूको लागि यो साता उत्साहप्रदक रहनेछ। प्रारम्भमा गरेको कर्मले सफलताको उचाइमा पुर्याउन सक्छ। काम देखाएर उपलब्धि हात पार्ने समय छ। प्रयत्न गर्दा विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। परिश्रम अनुसार राम्रै फल पाइनेछ। आम्दानी बढ्नेछ भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। सप्ताहान्तमा भने खर्चिलो काम आँट्नाले धेरै रकम जोहो गर्नुपर्ने हुन सक्छ। तापनि शुभचिन्तकहरूले साथ दिनेछन्। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइ नजिकिन सक्छन्। विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया अघि बढ्न सक्छ। साताको राशिफलमा पालो मिथुन राशिको। मिथुन राशि हुनेहरूको लागि यो साता प्रारम्भमा केही जिम्मेवारी थपिनेछन्। मेहनत परे पनि उपलब्धि प्राप्त हुनेछ। आध्यात्मिक ज्ञान बढ्नेछ। सोमबारपछि भने पारिवारिक असमझदारी बढ्नेछ। कुनै काम बिग्रिएको झोकमा असंयम बन्दा कसैसँग विवाद पर्न सक्छ। दुर्भावनाका तरंगहरू देखा पर्नेछन्। तापनि नयाँ कामतर्फ अग्रसर भइनेछ। विशिष्ट व्यक्तिहरूसँगको सहकार्यले फाइदा दिलाउनेछ। पुराना कामको चर्चा हुनेछ भने उपलब्धिको स्रोत प्राप्त हुनेछ। मनज्ञ आम्दानी पनि हुनेछ। सप्ताहान्तमा कामले खर्च बढाउनेछ। हातको रकम सकिनाले आर्थिक समस्या पनि आइपर्न सक्छ। साताको राशिफलमा अब पालो कर्कट राशिको। कर्कट राशि हुनेहरूको लागि यो साता परिस्थितिको चक्रमा अल्मलिनु पर्ला। कार्य सम्पादनमा समय लाग्नेछ भने शारीरिक थकानले कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिन सक्छ। मंगलबारदेखि स्थितिमा सुधार आउनाले लाभ हुने काम प्रारम्भ गर्न सकिनेछ। सानो प्रयत्नले काम बन्नेछ भने अवसरले उत्साह जगाउनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएको काम बन्नाले नयाँ काम सुरु हुनेछ। तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। सप्ताहान्तमा केही अवरोध सामना गर्नु परे पनि दिगो काम प्रारम्भ गर्न सफल भइनेछ। साप्ताहिक राशिफलमा अब पालो सिंह राशिको। सिंह राशि हुनेहरूको लागि यो साता प्रारम्भमा रमाइलो यात्राको साइत जुर्नेछ भने चिताएको काम पनि बन्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। पुरुषार्थी काम बन्नाले जोस जागर पनि बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। सोमबारपछि अस्वस्थताको युग देखिएकाले खानपानमा सजग रहनुहोला। कामको बोझ थपिने।
भने अर्थ अभावले योजना रोकिन सक्छ। अरूको स्वार्थमा उपयोग भइनेछ। सप्ताहान्तमा पुनः स्थिति अनुकूल बन्नेछ। कर्मयोगले भविष्यप्रति आशा जगाउनेछ। शुभचिन्तकहरूले साथ दिनाले नयाँ अवसर प्राप्त हुनेछ। नाम र दाम पनि हात लागि हुनेछ। साप्ताहिक राशिफलमा अब पालो कन्या राशिको। कन्या राशि हुनेहरूको लागि यो साता मेहनतले अवसर दिलाउनेछ भने प्रतिद्वन्दीहरू पछि पर्नेछन्। रोकिएका काम बन्नाले आम्दानी बढ्नेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। व्यापार तथा कर्मयोगले फाइदा दिलाउनेछ। उपलब्धिले जोस जाँगर बढ्नेछ। यात्रा, मनोरञ्जन र पारिवारिक भेटघाटमा मन रमाउनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ, तर विवादास्पद कामले केही चुनौती निम्त्याउने देखिन्छ। सप्ताहान्तमा परिस्थिति प्रतिकूल बन्नाले काम रोकिन सक्छ। स्वास्थ्य कमजोर हुनेछ भने अर्थ अभावले सताउन सक्छ। साताको राशिफलमा अब पालो तुला राशिको। तुला राशि हुनेहरूको लागि यो साता प्रारम्भमा अध्ययनमा समय दिन नसके पनि सहपाठीहरूलाई पछि पार्न सफल भइनेछ। व्यापार र उद्योगमा फाइदा हुनेछ। सहयोगीहरू जुट्नाले काम बन्नेछन् र मेहनतले सफलता दिलाउन सक्छ। मंगलबारपछि कामका चुनौतीहरू समाप्त हुनेछन् र सोचेको फाइदा उठाउन सकिनेछ। पुरुषार्थी कामले लक्ष्यमा पुर्याउनेछ। प्रतिस्पर्धीहरू कमजोर बन्नेछन्। सप्ताहान्तमा भने केही खर्चिला काम गर्नुपर्ने हुन सक्छ। मन मिल्ने साथी भेटुनका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। परिस्थिति र शोकले खर्च बढाउनेछ। आफ्नो उपलब्धि अरूलाई सुम्पनु पर्ने हुन सक्छ। साप्ताहिक राशिफलमा अब पालो वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूको लागि प्रारम्भमा अन्यल बढ्ने हुँदा काम बिग्रने चिन्ताले सताउन सक्छ। नजिकका साथीभाइ टाढिनाले आत्मबलमा कमी आउनेछ। तापनि सोमबारपछि स्थितिमा सुधार आउनाले प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। प्रतिस्पर्धीहरू पछि हट्नाले आँटेको काम बन्नेछ। नयाँ कामको अवसरले उत्साह जगाउनेछ। मेहनतले नाम दाम र इनाम दिलाउनेछ। व्यापार र उद्योगमा फाइदा हुनेछ। व्यवसायका लागि यात्रा गर्ने साइत जुट्न सक्छ। सप्ताहान्तमा केही फजुल खर्च बढ्न सक्छ। लगानी गर्नु परे पनि काम थाल्न समय लाग्नेछ। प्रतिस्पर्धीहरूबाट सावधान रहनुहोला। साप्ताहिक राशिफलमा अब पालो धनुराशिको। धनुराशि हुनेहरूको लागि यो साता उत्साहवर्धक रहनेछ। सरल जीवनशैलीले धेरैलाई प्रभावित पार्न सकिनेछ। मेहनतले आँटेको काम सम्पादन हुनेछ। आर्थिक क्रियाकलापमा फाइदा हुनेछ। मंगलबार र बुधबार भने पारिवारिक असमझदारी देखिन सक्छ। चिताएको काम बीचैमा रोकिन सक्छ। आफन्तको सहयोगले काम लिने कोसिस गर्नुहोला। बिहिबारदेखि स्थिति अनुकूल रहनेछ। जुझारु कार्यशैलीले लक्ष्यमा पुर्याउनेछ। आम्दानीका स्रोत बढ्नका साथै दिगो काममा सम्झौता हुन सक्छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। मेहनतले गर्दा राम्रै प्रतिफल प्राप्त हुनेछ। साताको राशिफलमा अब पालो मकर राशिको। मकर राशि हुनेहरूको लागि यो साता अध्ययनमा प्रगति हुनेछ। बोलीको माध्यमले ठूलो काम सम्पादन हुनेछ। कार्यशैलीमा पनि सुधार ल्याउन सकिनेछ। पहिलेको कर्मफल प्राप्त हुनेछ। व्यापार तथा कर्मयोगले फाइदा दिलाउनेछ। सोमबारपछि केही उतार चढाव आउलान्। परिस्थितिले समयको महत्त्वबोध गराउनेछ। घरेलु समस्यामा सावधान रहनुहोला। कुरा लगाउनेहरूले सम्बन्धमा फाटो उत्पन्न गर्न सक्छन्। योजनाहरू गोप्य राख्नुहोला। सप्ताहान्तमा स्थिति अनुकूल बन्नेछ र चुनौतीलाई अवसरका रूपमा प्रयोग गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउन सक्छ। साताको राशिफलमा अब पालो कुम्भ राशिको। कुम्भ राशि हुनेहरूको लागि यो साता आफन्तसँगको भेटघाटले यो साता उत्साहप्रद रहनेछ। आँट र मेहनतले प्रतिष्ठित काम गर्ने अवसर दिलाउनेछ। रमाइलो जमघट र खानपानको आनन्द प्राप्त हुनेछ। पुरुषार्थी कामको यश लिने अवसर प्राप्त हुनेछ। आकर्षक पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। अभिव्यक्तिको तारिफ गर्नेहरू प्रशस्तै हुनेछन्। प्रतीक्षा गरिएको उपलब्धि सजिलै प्राप्त हुनेछ। अनुभवले ज्ञान बढ्नेछ भने मेहनतले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। तारिफ योग्य कामले लोकप्रियता दिलाउनेछ। अरूलाई उछिन्ने समय छ। सप्ताहान्तमा केही घरेलु समस्या देखा पर्न सक्छ। साताको राशिफलमा अब पालो मीन राशिको। प्रारम्भमा व्यवहार बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएको काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ला। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। मंगलबारदेखि आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्नेछ। लेखन र अभिव्यक्ति कलामा निखारता आउनेछ। प्रतीक्षा गरिएको नतिजा सकारात्मक हुनेछ। उपहारका साथै धनलाभ हुने सम्भावना छ। लाभदायी कामको जिम्मेवारी प्राप्त हुनेछ। बिहिबारदेखि व्यवसाय विस्तार हुनेछ। आम्दानी बढ्नेछ भने मेहनत गर्दा पहिले रोकिएको प्रतिफल प्राप्त हुनेछ। हस्त दर्शकबिन, इच्छाकामना न्युज.कमको प्रस्तुति साताको राशिफल आजलाई यति नै। हामीले प्रस्तुत गरेका यी राशिफल प्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक अवश्य गर्नुहोला। यो राशिफल तपाईँ कहाँ, कुन ठाउँ र देशमा बसेर हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेश, जिल्ला, गाउँ, सहर र बस्तीबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। हामी आगामी साता फेरि अर्को राशिफल लिएर आउने नै छौँ। पल पलको खबरको लागि इच्छाकामना न्युज.कम हेर्दै गर्नुहोला। धन्यवाद।